म त कृषितिर पो लागेँ है, खेतीतिर। यो मकैबारी अस्ति नै म आउँदाखेरि मसिनो थियो 2 महिना अगाडि, अहिले खाने योग्य भएको छ। यहाँ चराचुरुङ्गीहरूले पनि खाइरहेको छ। धन्न यहाँ बाँदर चाहिँ आएको छैन, यो किनभने बिचको सेन्टरको बारी भएकोले। र यहाँ हामी कृषक भनेको चाहिँ किरा फट्याङ्ग्रादेखि लिएर ठुल्ठुलो मन्त्री, नेता, अभिनेता सबैको पेट पाल्ने हाम्रो यो दायित्व हो, हाम्रो कर्म हो। फेरि पनि किसानको कुनै मूल्य मान्यता छैन, किसानलाई हेप्छन्। र यो माटो छुनुपर्छ अनि स्वास्थ्य हुन्छ। माटो लक्ष्मीमार्गको माटो चाहिँ एकदम उत्पादनशील, ऊर्जाशील, उर्वर भूमि छ मित्रहरू। र मेरो गृह यहाँ सुपारीमा सुपारी पनि एकदम राम्रो हुन्छ, नरिवलहरू जुनसुकै खेती पनि हाम्रो यो लक्ष्मीमार्गमा एकदम उत्पादन राम्रो हुन्छ है मित्रहरू।
सुपारीको बोट त्यहाँ हेर्नु न, सुपारी कुहिसक्यो।
फलफुल हरेक चिज खानेकुरामा यो बाली नाली, गहुँ, केरा, मकै, धान सबै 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 कोदो, फापर अनि के भन्छ भटमास झन् साह्रो फल्छ यो लक्ष्मीमार्गमा। तरुल सरुल पनि गतिलो गतिलो हुन्छ, सिमले तरुलहरू इत्यादि, अभोकाडोहरू पनि हुन्छ, लिची, कटहर सबै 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 आदि इत्यादि। यो लक्ष्मी मार्ग भनेको चाहिँ नामै काफी छ, लक्ष्मी मार्ग, लक्ष्मीले बास लिएको मार्ग, चित्र दर्शन गर्ने ठाउँ हो। यो मकैले अब यो छिपिसकेको छ, यसको पात सायद अब यो सुर्काउँदा पनि हुन्छ तल तलको। ल हेर्नुहोस् यो घोगाहरू पनि यो कतारमा यसलाई 6-7 रियल पर्छ यो मकैलाई। यहाँ चाहिँ अब 5 रुपियाँ घोगा रहेछ। यसलाई धरान पुऱ्याएपछि कति भनेपछि 100को 3 घोगा, 100को 33, एउटा किनभने 40 रुपियाँ पर्छ, 3टा किन्दाखेरि 100 रुपियाँ पर्छ है मित्रहरू। यो घोगा ल हेर्नुहोस् त, गतिलो गतिलो घोगा, तर सिङ्गल सिङ्गल घोगा मात्रै रहेछ, दुईवटा देखिँदैन। ल हेर्नुहोस् यहाँ राम्रो राम्रो घोगा लागिरहेको अवस्था छ है, गतिलो गतिलो घोगा। यहाँ हाम्रो माक्पाको, हाम्रो बरबटेको मकै पनि राम्रै देखिन्छ। र यहाँ लक्ष्मीमार्ग मोरङको मकै पनि एकदम राम्रो छ, बोट पनि खाइलाग्दो रहेछ। यहाँ अब हरियैमा छिप्छ है मित्रहरू। ल हेर्नुहोस् यो घोगा मुङ्ग्रो जत्रो छ, यसले ठटायो भने मान्छे खुत्रुकै जान्छ, हा हा भनेर भनिहाल्नु नहुने। यो मकै अब धरान जान्छ, कता कता जान्छ टाढा। त्यहाँ चाहिँ यो 40 रुपियाँ घोगा है मित्रहरू, यहाँ 5 रुपियाँ घोगा लान्छ ठेकदारले, अनि उहाँ लगेर नाफा खान्छ 30-35 रुपियाँ एक घोगा बराबर। हामी उहीँ किनेर खान्छौँ, त्यति महँगो पर्छ। यहाँ चाहिँ यो आफ्नै बारीको भएकोले बिहानदेखि मैले घोगा 3-4 घोगा चाहिँ मैले हँसुरिसकेको अवस्था छ। अब भोक पनि लाग्दैन होला आज मित्रहरू। मेरो गृहमन्त्रीले यहाँ गोडमेल गर्दैछिन्। माक्पा पहाडदेखि पनि आएको पुरा भिडियोहरू हाल्नु पाएको छैन। अब लक्ष्मीमार्गतिरको हाल्दैछु। यहाँ मेरो गृहमन्त्रीज्यू गोडमेलमा लाग्दै हुनुहुन्छ, किनभने मैले माटो छुनुपर्छ भन्ने सन्देश दिएको छु। माटो छोयो भने स्वास्थ्य हुन्छ अरे, सुगर प्रेसर पनि कम हुन्छ अरे मित्रहरू। ल हेर्नुहोस् त, यसरी चाहिँ को कोले यहाँ खाइसकेको छ। यहाँ हेर्नुहोस् त, मलाई नसोधी नै खाएको छ। अब हेर्नुहोस् त, को कोले चराहरू यो जुरेलीहरूले खाइरहेको छ।
ल हौ, के को कोकोले
सुगा, ए सुगाले खायो अरे, न 1 रुपियाँ पनि नदिकन खाएको छ बिचरा। पाल्नुपर्छ चराचुरुङ्गीलाई पनि पाल्नु त, तर हामी मान्छेले चाहिँ सबै किरादेखि फट्याङ्ग्रा सबै सबै जीवजन्तु पालिसकेर हामीले आफूले खाने हो। ल यहाँ हाम्रो छिमेकीको बारी चाहिँ प्लटिङ भएकोले सबै झारै झार फुलिरहेको छ। ल हेर्नुहोस् मित्र साथीहरू, ओहो ल ल हेर्नुहोस् त, यसरी पाक्नु पाक्नु लागिसकेको छ। यहाँ तराईमा चाहिँ छिट्टो पाक्छ, किनभने गर्मी छ यहाँको धेरै ज्यादा मौसम। ए तरुल पनि छ। यो अहिले गोडेर फाइदा त छैन होला त्यति, अस्ति नै सुपारीलाई गोडेको हो।
सबै मेरो सुपारी मरेर सुपारीलाई गोडेको नि।
ल ल यो सुपारी अब 3-4 वर्षमा फल्छ होला।
खोइ सुपारी हेर न, खोइ त एउटा बिना मरिगएको छ हौ।
ल ल ल ल अब यो सुपारी त फलेपछि इन्डियातिर जान्छ यहाँ ठेकदारहरू आएर। ल हेरौँ त, कटहर टिपाइ छ, लड्छ है चिप्लेर, माथि छ झरी परेको र चिप्लो रुख छ। ल अलि माथि माथिहरू छ, तिमी सक्दौ न, भान्जाहरूलाई बोलाउनुपर्छ। धेरै माथि हाइटमा छ, बास्ना आउँदैछ मक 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 मक।
ल है लड्छौँ है लड्छौँ। यहाँ कटहर लटरम्मै फलेको अवस्था। साउन आएछ डाक्टरको रुख टिनमाथि सुँगुर खोरको छानामा चाहिँ झरिरहेको अवस्था छ। ल मेरो गृहमन्त्री माथि चढेर रुखको टुप्पोमा धेरै हाइट छ यो कटहर, 50 मिटर अग्लो छ कमसेकम पनि होला यसको टुप्पोसम्म चाहिँ फेददेखि, तर त्यत्रो माथि चढ्ने अवस्था छैन। 72 सालको भुइँचाल ताका म कतारबाट छुट्टी आएको थिएँ।
यो त कसरी मकै कसरी
यो सानै थियो त्यति बेला पनि धेरै फलेको थियो, तर अहिले धेरै ठुलो रुख भइसकेको छ।
होइन, तर हाँगा चाहिँ कसरी मकै झरेको भाँच्यो? खोइ हाँगा त मकै
फेरि अजिङ्गर भेट्छ है। ल है मित्रहरू, गृहमन्त्री माथि चढेको छ, ब्याङ्केले टोक्ला नि।
यता फोटो नखिचिरहनु है, गरिरहेको छु।
ओइ पाकेको त्यति हो।
सक्नु पऱ्यो नि त म
ल आमामामा छानै भाँच्यो। त अब बेलाको फल खानै पर्यो। यो पाकेछ एकदम झ्याप्पै रुखैमा कटहर, रुख कटहर हो यो।
ल्याउ त ननिकाल्ने।
अरू रुख कटहर खानुहोस्, मकमक बास्ना।
उपरको देखाउनु के को यो गरी नि फोको त्यहाँ
यसलाई 1 रुपियाँ पिस पर्छ है कतारमा, कतारी रियाल, नेपाली 41-42 रुपियाँ पर्छ मित्रहरू। ल यहाँ हेर्नुहोस् त यो कोया,
उपरको चाहिँ यो नदेखाउनु, उपरको देखाउनु।
ल हेर्नुहोस् त, यो ढुङ्गाको रास होइन, यो कटहरको रास है मित्रहरू। ल हेर्नुहोस् है, एउटै रुखमा फलेको यो कमसेकम 21 वर्ष पुरानो रुख हो। यसमा एकदम सालै पछि फल्छ है मित्रहरू। भिडियो के कस्तो लाग्यो, जे जस्तो लागे पनि लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् है मित्रहरू।